एउटा त विधेयकको प्रस्तावनालाई अलि समयोचित बनाउनुपर्छ, यसमा चाहिँ प्रहरी जनउत्तरदायी हुनुपर्छ भन्ने बारेमा पनि त्यसमा राख्नुपर्छ भन्ने विषय एउटा। दोस्रो विषय भनेको यो सञ्चालनको जिम्मेवारी नेपाल सरकार मन्त्री परिषद भनेर भन्यो, त्यो विषय चाहिँ कतिसम्म औचित्यपूर्ण हुन्छ हैन, त्यो विषय एउटा भयो, त्यसमा विचार गर्नुपर्छ भन्ने एउटा विषय। दोस्रो। तेस्रो भनेको प्रहरी, नेपाल प्रहरीको गठनमा उसले खरिद गर्ने सामानहरू हैन, ती सामानहरू विशेष गरी हतियार खरखजानाका सामानहरू नेपाल सरकारले उपलब्ध गराउने भनेर भन्छ, त्यो गठनमा त्यो कुराहरू राख्नु हुँदैन भन्ने कुरा त्यो एउटा हो। अर्को नियन्त्रणको कुराहरू छ हैन, नियन्त्रणको बारेमा पनि कुराहरू आएको छ। नियन्त्रण भन्ने कुरा नियमावलीमा व्यवस्था छ पहिलेदेखि नै, त्यो नियमावलीमा भएको व्यवस्थालाई ऐनमा ल्याएको हो। अब यसलाई ठुलो रूपमा पनि बुझ्नु हुँदैन, बरु त्यसमा कहीँ त्यस्तो ऊ छ भनेपछि त्यसलाई नियन्त्रण भन्नाले के बुझाउँछ भन्ने कुराहरू त्यसलाई परिभाषित गरिदिनु पर्यो। त्यति गरेपछि समस्या सुल्झिन्छ, त्यो एउटा पाटो हो। अब परिचालन भन्ने बित्तिकै हरेक कुरामा उसको विशेष गरी प्रहरी प्रमुखको वा भनौँ प्रहरी महानिरीक्षकको काम कारबाही अथवा काम कर्तव्यप्रति उसको अधिकारप्रति माथिबाटै सबै कुराले अंकुश लगाउने भन्ने होइन, होइन। परिचालन भन्नाले प्रहरी महानिरीक्षक फङ्सनल हिसाबबाट, कार्यगत हिसाबबाट ऊ अटोनोमी उसले पाउनुपर्छ, ऊ चाहिँ त्यसमा स्वतन्त्र छ भन्ने हिसाबबाट हुनुपर्छ र राख्नुपर्छ भन्ने नै हो। त्यसपछि अर्को मैले त्यहाँ भन्न खोजेको विषय के थियो भनेपछि अहिले जुन विशेष प्रहरी विशेष अदालत बनाइएको छ त्यसमा न्याय सेवाको विशिष्ट श्रेणीको अधिकृत भनेर भन्छ। त्यसो भन्दाखेरि अलि स्पष्ट हुँदैन। त्यो स्पष्ट के हो त भन्दाखेरि हामीले अदालतमा गरिने काम कारबाहीहरू न्यायाधीशबाटै हुनुपर्छ।